कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, सुरु त गर्यो गर्यो, किन बास लिन बिछोड नहुने रे, बिछोड नहुने रे। कसले सुरुवात गर्यो होला यो माया भन्ने चिज? यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। नाच्छु झैँ लाग्छ तालमा उसैको, झुमु झैँ लाग्छ सुरमा उसैको, सुरमा उसैको। किन होला छैन मेरो तालमा एउटा मान्छे छ मेरो मनमा। किन होला छैन मन बसमा एउटा मान्छे छ मेरो मनमा। यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा। हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो। बोलाएको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो। सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ? सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ? जिन्दगीको दुई चार पललाई बाँच्न मलाई देऊ, नाच्न मलाई देऊ। हेरेको तिमीलाई आँखाले होइन। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र? मैले तिमीलाई बुझ्न सकिन होला, तिमीले बुझाउन सक्थ्यौ नि, के टाढी जानै पर्थ्यो र, के टाढी जानै पर्थ्यो र? हे मैना चरी बम्बई जान्या रेल आयो, पहाड जान्या बस। बम्बई जान्या रेल आयो, पहाड जान्या बस। चारैतिर गाह्रो भयो पिरतीको खेल। हे मैना चरी हङ्गामा भो, हङ्गामा भो, हङ्गामा भो, कसम हङ्गामा भो। जादु चलायो तिमीले, टुना चलायो तिमीले, पैसाको सुगन्ध कुना कुना चलायो तिमीले। मुर्दाले पनि एक फेरा शिर उठायो रे। जब फुलबुट्टे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले। हङ्गामा भो, कसम हङ्गामा भो। म त सम्झनाले मनै थामिँदैन, तिम्रो सम्झनाले म त पल पल रुन्छु तिम्रो यादमा, म त पल पल रुन्छु तिम्रो यादमा। भुलेर तिम्रो मायालाई जिउन सक्दिन, जिउन सक्दिन। तिमी मान या नमान, तिमीलाई चाहन्छ यो मन। तिमी मान या नमान, तिमीलाई चाहन्छ यो मन। ज्यान भन्दा पनि धेरै, प्राण भन्दा पनि धेरै, भुलेर तिम्रो मायालाई जिउन सक्दिन, जिउन सक्दिन। तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमीसँग नै। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। ना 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 ना। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसे पछाडिबाट पिठ्यौमा छुरा हान्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यो। माया दियो, ममता दियो, सहेर दुःख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, आमा तिमी देवी हौ। साथी हो तिमी, माया गर या नगर, जे गर्नु मायाले गर्छ। माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ। जुन दिन भन्थ्यौ पर्छौ र को मेरो जिन्दगीकै कालो दिन हो मेरो पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
अखिया के नानी से घायल होइल ई मोर मना, पाछे लगना तोहर उबानी से, पाछे लगना तोहर उबानी से।
कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम सङ्गीता चौधरी,
सङ्गीता चौधरी। ए, यो हामी कुन ठाउँमा आइयो? हामी
चिलम चौराहा।
चिलम चौराहा है। अनि तपाईँ त गीत गाउने मान्छे होइन, मैले राम्रो गीत गाउँछु भन्नुभयो, अनि मिडियाहरूमा पनि तपाईँलाई छ्यापछ्याप्ती भेटायौँ हामीले।
हजुर,
अनि तपाईँलाई खोज्दै हामी यो ठाउँसम्म आएका छौँ। हामीसँग भेट्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै रमाइलो।
रमाइलो लागिरहेछ है?
हजुर,
ए, तपाईँ त गीत गाउने मान्छे, सुरुमै गीतबाट दैलो उगारौँ है, हुन्छ?
हुन्छ।
ल, कुन गीत सुनाउनुहुन्छ?
कस्तो होला भाटो राजाको दरबार, कस्तो होला भाटो, मलाई पनि भाटो छ घुम्ने रहर, मलाई पनि भाटो छ घुम्ने रहर, मलाई पनि भाटो।
चौधरी भाषामा गीत गाउनुभयो।
चौधरी लेहेङ्गा लाएर पो गएको चौधरी।
ए, यो ड्रेस चौधरी ड्रेस हो है?
हजुर,
योलाई के भन्छ? यो तपाईँले लाउनु भएको छ नि, यो युनिफर्मलाई के भन्छ?
लेहेङ्गा र चोली भन्छ।
लेहेङ्गा र चोली है। यो चौधरी थरहरूले जातहरूले लगाउने एक प्रकारको लुगा हो है। अनि तपाईँ त गीत गाउने मान्छे, तपाईँलाई अलिकति पहिलाको स्मरण गर्न चाहे, तपाईँले गीत गाएरै कुनै प्रोग्राम अनि कतै कार्यक्रमहरू जितेको कुनै क्षण छ?
हजुर छ।
छ? सबभन्दा तपाईँले सम्झन लायक कुन क्षण छ?
यस्तो प्रोग्राममा जाँदाखेरि चाहिँ अनेक कलाकारहरूसँग भेट हुन्छ, राम्रो नराम्रो तितो मिठो कुराहरू चाहिँ गर्न पाइन्छ, आफ्नो अनुभवहरू चाहिँ सेयर गर्न पाइन्छ अरूसँग, खुसीको पलहरू हुन्छ, एकदमै रमाइलो हुन्छ।
रमाइलो हुन्छ है।
हजुर,
अनि तपाईँले, मैले त सोध्न चाहेँ, तपाईँ कुनै पनि एउटा प्रोग्राममा होइन सम्झनै नसक्ने क्षण चाहिँ कुन प्रोग्राममा छ?
सम्झनै नसक्ने कि बिर्सनै नसक्ने भन्नु न।
बिर्सनै नसक्ने कुन छ? ल, तपाईँले सम्झिराख्नु भएको छ अहिलेलाई, कुन क्षण सम्झिराख्नु भएको छ?
म चाहिँ अहिले सम्झिरहेको चाहिँ उता पश्चिम के लौसा, एकदमै राम्रो, एकदमै रमाइलो, एकदमै रमाइलो।
लौसामा जानुभएको थियो,
My God, बिर्सनै नसक्ने क्षण छ, एकदमै राम्रो।
पुरस्कारहरू जितेर ल्याउनु भयो होला।
हजुर,
कस्तो महसुस हुने रहेछ टाढाबाट अर्काको जिल्लामा गएर अनि अर्काको ठाउँमा गएर पुरस्कार आफूले हात पार्दाखेरि कस्तो महसुस हुने रहेछ
एकदमै गर्वको कुरा हो र खुसी पनि लाग्छ, अत्यन्त खुसी लाग्छ।
है?
हजुर,
अनि घरमा को को हुनुहुन्छ तपाईँ
म, मम्मा र भाइ।
मात्र?
हजुर, बाबा हुनुहुन्न।
बुवा किन कहाँ जानुभयो?
बाबाको चाहिँ 6 वर्ष भयो डेथ भइसक्नु भएको।
ए, बुवा हुनुहुन्न है साथमा?
हजुर,
ए, त्यही त। तपाईँलाई गीत गाउनमा कसले साथ दिन्छ? यसरी गीत गाउनुपर्छ अनि यसरी हौसला कसले दिन्छ?
हौसला सबजना दिनुहुन्छ, मम्मी दिनुहुन्छ, अनि त्यसपछि छरछिमेकहरू दिनुहुन्छ, अनि त्यसपछि बाहिरको मान्छेहरू पनि दिनुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, सम्झाउनुहुन्छ, गीतहरू मतलब नछोड भन्नुहुन्छ, गाउँदै गर राम्रो हुन्छ, अझै गाऊ भन्नुहुन्छ, प्रगति अझै गर, धेरै छ, धेरै राम्रो लाग्छ।
ठिक छ। तपाईँ त गीत गाउने मान्छे होइन, गीत पनि सुनिराखौँ जस्तो लाग्छ मलाई पनि। अनि तपाईँ त चौधरी चेली अनि चौधरी ड्रेसअपमा यसरी सजिएर राम्री भएर चिटिक्क भएर आउनु भएको छ। तपाईँको फेरि अर्को गीत सुन्नुपर्छ कि क्या हो?
हुन्छ।
हुन्छ, सुरु गर्नु न।
दिल के पता बताओ सजना, मैया के बैठ जाऊं, तू मोर धड़कन बन जाओ, मैं तुहार दिल बन जाऊं। दिल के पता बताओ सजना, मैया के बैठ जाऊं।
गीतले के भन्नु, म त कुरै बुझिनँ त। कुन भाषा? चौधरी भाषा हो?
हजुर, दिल के पत्ता भन्नाले आफ्नो मतलब कि दिल के पत्ता बताओ सजना भन्नाले आफ्नो ठेगाना भन्न खोजे हो त्यो।
त्यही त।
आफ्नो ठेगाना भन, म आएर बस्छु भनेको के तिम्रो मनमा बस्छु भन्न खोजेको।
ए अँ, यो चाहिँ कसलाई मेन्सन गर्नुभयो यो गीतबाट?
मेन्सन आजकलको गीत होइन, के भन्ने अब सजना र सजनीहरूमा हुन्छ।
के हो सजना भनेको?
गर्लफ्रेन्ड र बोयफ्रेन्ड के सजना भनेको चाहिँ
ए ए गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने पनि थाहा छ तपाईँलाई?
थाहा छ।
कति वर्षको हुनुभयो?
19।
19?
हजुर,
तपाईँ त सानै देखिनुहुन्छ त।
सानै छु,
त्यति छिटो सबै थाहा भइसक्यो तपाईँलाई?
बच्चादेखि सुनिरहेको सुनेको कुरा हो, थाहा नहुने त कुरै भएन नि।
ए, समाजमा यस्तो कुराहरू गरिरहेको छन् अनि सुनिहालिन्छ है, जानिहालिन्छ।
हो होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको जस्ट के भन्ने पर्सनल हाल्न मात्र हुँदैन। बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेको चाहिँ धेरै हुन्छ नि, साथ केटा साथीहरू हुन्छ, केटी साथीहरू हुन्छ।
त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिनुभयो तपाईँले।
पोजिटिभ रूपले
ठिक छ, तपाईँ त अहिले गीत गाउनुहोस् भनेको चौधरी, दुईवटा चौधरी गीतहरू गाउनुभयो। यस्ता कुन कुन विधाको गीत गाउनुहुन्छ तपाईँले?
म सबै विधाको गीतहरू चाहिँ गाउँछु, गाउन त।
सबै नेपाली भाषाको गीत गाउनु पर्यो, लोकदोहोरी कुन गाउनुहुन्छ?
हजुर, लोकदोहोरी। हे मैना चारी बम्बई जाने रेल आयो, पहाड जाने बस, बम्बई जाने रेल आयो, पहाड जाने बस, चारैतिर गाह्रो भयो पिरतीको खेल, हे मैना चारी।
जुन गीत गायो त्यही सुनौ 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 लाग्छ, अझै गाइदिए पनि अझै पनि गाइदिए हुन्थ्यो जस्तो लाग्छ। किन होला? मलाई मात्रै हो कि अरूले पनि भन्छन्?
अरूले पनि भन्नुहुन्छ।
हो र?
हजुर,
अनि त्यही त, तपाईँले आफूमा यो गीत गाउन सक्छु, मेरो स्वर राम्रो छ, अनि तेरो स्वर राम्रो छ भनेर अरूबाट हौसला पाउनु भयो कि आफैले थाहा पाएर यस्तो गाउँछु भनेर अगाडि बढ्न सुरु गर्नुभयो?
अरूबाट हौसला पनि पाएको र आफूमा पनि विश्वास गरेर।
आफैले आफैलाई पनि राम्रो गाउँछु कि केही प्रगति गर्छु कि भन्ने लाग्छ है?
हजुर,
ए, अनि अलिकति तपाईँलाई भावुक बनाउन त चाहिनँ होइन, कुरा गर्दै गर्दाखेरि आयो, हुन्छ नि आफ्नो स्वरले कतै मौका नपाएको र दबेको कुरा होइन, दबेको कला बाहिर ल्याउन नसक्दाखेरि अनि कतिको पीडा हुन्छ नि
हो, एकदमै पीडा हुन्छ। सायद यो पीडा अरू पीडाभन्दा पनि धेरै पीडा लाग्छ कि, मतलब आफूमा भएको कलालाई चाहिँ अब पब्लिक सामु चाहिँ प्रस्तुत गर्न नपाउँदा र यसरी मतलब दबिएर बस्नुपर्ने अवस्था कहिले जान्छ भन्छु म त।
है। त्यसैले त हामी आयो नि, अब बाहिर आउनुहुन्छ तपाईँ।
हुन्छ, आशा छ तपाईँहरूमा, पक्कै पनि मलाई बाहिर ल्याउनुहुन्छ भन्ने आशा छ।
अनि तपाईँ त स्टेज प्रोग्राम त खानु भएको छ धेरै होइन, व्यस्तै हुनुहुन्छ, स्टेज प्रोग्राममा पनि गइरहेको छु अनि टाढा टाढा पनि पुगिरहेको छु भन्नुहुन्छ।
हो,
मिडियामा चाहिँ आउनु भएको थियो यहाँभन्दा पहिला?
आएकी थिएँ।
कतिवटा मिडियामा अहिलेसम्म इन्टरभ्यू दिनुभयो?
अहिलेसम्म इन्टरभ्यू 1, 2, 3 भइसक्यो।
धेरै भइसक्यो, 5-7वटा भइसक्यो।
हजुर।
मैले एउटा इन्टरभ्यू देखेको थिएँ, अनि यो ट्याक्क चौधरी ड्रेसमा सजिएर होइन, अनि यस्तै कुलोहरूमा हिँडिरहेको, पानीसँग खेलिरहेको देखिरहेको थिएँ मैले। त्यही भएर तपाईँसँग प्रभावित भएँ।
हजुर।
अनि तपाईँ चाहिँ पछि भविष्यमा चाहिँ के बन्ने सोच गर्नुभएको छ?
सिङ्गर नै भन्ने सोच छ मेरो।
अहिले कतिमा पढ्नुहुन्छ? पढाइ छोड्नुभयो कि के गर्दै हुनुहुन्छ अहिले?
पढाइ छोडेकी छैन, रिजल्ट आएर त्यस्तै बसेकी छु अब।
कतिको, कुन लेभलको?
+2।
प्लस टूको रिजल्ट पाएर बस्नु भएको छ है।
हजुर,
अब ब्याचलर जोइन हुने होला। ब्याचलर पढ्नको लागि सम्भव छ यो गाउँमा?
मलाई त लाग्दैन।
के गर्ने सोच गर्नुभयो?
सम्भव हुन त छ होइन, तर यहाँ चाहिँ फ्युचर छैन कि।
किन?
फ्युचर भन्दा पनि मलाई मेरो फ्युचर छैन भन्न खोजेको हो।
गायिका बन्ने चाहिँ यहाँ
फर्दर स्टडीको लागि चाहिँ काठमाडौँ नै जानुपर्छ भन्ने जस्तो लाग्छ मलाई। उता किनभने उता सङ्गीत क्लासहरू छन्, गुरुहरू धेरै हुनुहुन्छ सिकाउने, धेरै बाटो छ।
सङ्गीत चाहिँ सिक्न मन लाग्छ है।
हजुर एकदम।
अनि कतै अहिलेसम्म कुनै सङ्गीत क्लास अनि होइन कसैले केही मेलोडीहरू सिकाउने हुन्छ नि, त्यस्तोमा जानुभएको छ तपाईँ? नसिकिकन यति आइसक्यो है। मलाई त विश्वास लागिरहेको छैन, तपाईँले कतै सिकेर हामीलाई ढाँटिराख्नु भएको छ कि जस्तो लागिरहेको छ मलाई त।
होइन, गीत सुन्दै गर्दा पनि धेरै कुराको चाहिँ इम्प्रुभ हुन्छ, त्यहीबाट हो।
ए गीत सुनेर अनि त्यसैको देखासिकी गर्दा गर्दै आयो है।
हो।
यस्तो मलाई पनि सिकाउनु न, के गर्नुपर्छ? राम्रो स्वर बनाउनु के खानुपर्छ?
पहिला त जुन युट्युबमा हुन्छ नि रियाज, त्यसलाई लेसन वाइज हालेको हुन्छ त्यसमा, त्यो चाहिँ डाउनलोड गर्ने अनि सिक्ने बिहान।
ए त्यो सँगसँगै गाउने है, सँगसँगै प्र्याक्टिस गरिराख्दाखेरि आउँदो रहेछ। त्यसो भए
डेली प्र्याक्टिस गर्नुपर्छ। यसरी होइन कि एक दिन गऱ्यो छोडिदियो, डेली प्र्याक्टिस गर्नुपर्छ।
भोलिदेखि म एक एक घन्टा सिक्छु अब।
हुन्छ।
ठिक छ, हुन्छ। रमाइलो कुराकानी हो है, तपाईँसँग यसरी जोडिएर कुराकानी गरिरहेका छौँ। अनि भन्नुभयो बुवा हुनुहुन्न साथमा भन्नुभयो, के कारणले हुनुहुन्न तपाईँको साथमा बुवा?
लङ्समा क्यान्सर भएर चाहिँ हुनुहुन्न साथमा।
ए बुवा कति वर्षको उमेरमा जानुभयो?
32।
32।
हजुर।
यहाँभन्दा कति वर्ष अगाडि भन्नु पऱ्यो?
त्यहाँभन्दा कति वर्ष अगाडि भन्नु पऱ्यो, कतिमा जानुभयो? 75मा।
75 सालमा, यहाँभन्दा 5 वर्ष अगाडि है। अनि बुवाको के सपना थियो नि, छोरीलाई के बनाउँछु भन्नुहुन्थ्यो, तपाईँलाई केही भन्नुहुन्थ्यो?
यही हो, बाबाको सपना पनि यही हो, सिङ्गर नै बनाउँछु भन्नुभएको थियो। त्यही सपनालाई पुरा गर्नको लागि अहिले यहाँसम्म लडिराखेँ म।
यसरी उम्मिराख्नु भएको छ गीत सङ्गीतमा है।
हो।
के छ, सम्भव छ यसमा सक्सेस हुन्छु जस्तो लाग्छ
होइन, त्यसमा गर्नुहुन्छ भनेपछि हरेक काम चाहिँ सक्सेस गर्न सक्नु पऱ्यो, सक्सेस भइन्छ, सक्सेस भइन्छ।
आफूले?
तर यसमा मात्र डिपेन्ड भएर चाहिँ हुँदैन, किनभने होइन यसमा इकोनोमिक चाहिन्छ, इकोनोमिक नभएपछि त छैन काम, गाह्रो छ।
गाह्रो छ।
अनि इकोनोमिक सँगसँगै स्टडी पनि चाहियो।
त्यही त तपाईँको अघिल्लो इन्टरभ्यूमा मैले देखिरहेको थिएँ, मेरो आवाजले चाहिँ कतै ठाउँ पाएन, कतै ठाउँ पाएँ भने जाने थिएँ, पैसाको कारणले नै मेरो यो स्वर दबिरहेको छ भन्ने ती शब्दहरू सुनिरहेको थिएँ मैले।
हो एकदमै। अनि सपोर्ट गर्ने मान्छे पनि हुनुहुन्न कि, मतलब चान्स दिने मान्छे हुनुहुन्न। चान्स दिएपछि त म गइहाल्थेँ।
गीत गाउनको लागि कहाँ पुग्नुपर्छ पुग्नुहुन्थ्यो है।
हजुर एकदमै पुगिहाल्थेँ।
त्यही भएर त हामी आयो नि तपाईँसँग, यसरी जोडिरहेका छौँ, यसरी कुरा गरिरहेका छौँ, तपाईँको गीत सङ्गीतलाई कुराकानी गरिरहेका छौँ। अब क्रममा कुन गीत सुनाउनुहुन्छ?
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, सम्झनामा नाच्न मलाई कसले रोक्न सक्छ, जिन्दगीको दुई चार पललाई बाँच्न मलाई देऊ, नाच्न मलाई देऊ, हेरेको तिमीलाई आँखाले होइन।
फेरि पनि उस्तै कुनै राष्ट्रिय कलाकारभन्दा कम छैन त तपाईँको स्वर।
राष्ट्रिय कलाकार भन्दा कम नभए पनि के गर्ने,
गाउँमै सीमित भइरहेछ।
गाउँमै छु सीमित।
ठिक छ, यो तपाईँको यो चौधरी गाउँ है,
हजुर।
नेपाली भाषा चाहिँ कसरी सिक्नुभयो? धेरै मैले त देखेँ तपाईँको मम्मीहरू अलि अल्तिर पल्तिर होइन, नेपाली भाषाहरूलाई फड्कलेर बोल्न नसकेको कुराहरू मैले देखिरहेको छु। तपाईँले चाहिँ पुरै डिट्टु नेपाली बोल्नुहुन्छ, कुनै शब्द चौधरी भाषा मिसाउनु भएन, के कारणले यस्तो?
त्यस्तो के कारणले भन्दाखेरि एउटा पढाइले पनि हुन्छ, पढाइले पनि हुन्छ।
ए
एउटा सबभन्दा पहिला त पढाइ नै हो, पढाइबाट हुन्छ। अनि त्यसपछि गीत सङ्गीत सुनेर पनि हुन्छ। अनि यताउताको मान्छेहरूसँग घुलमिल हुँदाखेरि सब मेरो साथीहरू चौधरीभन्दा नेपाली धेरै हुनको कारणले होला सायद।
ए चौधरी भन्दा नेपाली बोली बढी बोल्ने भएर तपाईँको चाहिँ बोली चाहिँ नेपालीमा फड्कलियो है।
जहिले साथीहरूसँग पनि इभन चौधरी साथीहरू छ भने पनि नेपाली हो बोल्ने। कलेजमा पनि यस्तै टिचरहरूसँग त इङ्ग्लिस बोलिन्छ, अब नेपाली बोल्नै दिसिन्न,
ए हो र?
त्यही भएर होला सायद।
ए त्यही त। अनि तपाईँलाई चौधरी भाषा पनि आउँछ है?
आउँछ।
इङ्ग्लिस पनि आउँछ?
हजुर।
ओहो, तपाईँ भाषामा कमी हुनुहुन्न त्यसो भए।
भाषा त धेरै सिक्नु पर्नेछ, तर मेन मेन भाषा चाहिँ सिकेको छु हल्का हल्का, धेरै
त्यही त, तपाईँ त गीत पनि मिठो गाउनुहुन्छ, अनि कुरा पनि मिठो गर्नुहुन्छ, बोली पनि मिठो छ है। अनि उस्तै मिठो भन्दै गर्दाखेरि अर्को मिठो गीत सुन्नुपर्छ कि जस्तो लाग्यो मलाई त।
हुन्छ। साइकेलीमा चिहुरा कलेजो बजार, परभटिया भाटो हन चुम्मा हजार। साइकेलीमा चिहुरा कलेजो बजार, परभटिया भाटो हन चुम्मा हजार।
नबुझे पनि रमाउन पाइयो क्यारे होइन र?
पाइयो।
तर मैले केही बुझिनँ यसमा। चौधरी साथीहरू अनि चौधरी दर्शकहरू, यो भाषा बुझ्ने दर्शकहरूले त हेर्दै हुनुहुन्छ होला, बुझेर रमाउनु भयो होला।
हजुर।
अनि त्यही त, मैले धेरै चौधरी चौधरी भने, चौधरी भन्दाखेरि कुनै प्रभाव त पर्दैन नि?
नाइ पर्दैन,
त्यही त, जातलाई जात भन्न त पाइयो नि होइन?
पाइयो।
त्यही त, तपाईँको त अब आफ्नै पहिचान छ, अनि भाषा उस्तै, लवाइ खवाइ उस्तै छ। अनि अलिकति चौधरी कुराहरू गर्न चाहेँ मैले होइन? त चाडपर्वहरूमा के गर्नुहुन्छ? दसैँ तिहारमा के गर्नुहुन्छ? सेयर गर्न मिल्छ?
मिल्छ। दसैँ तिहारमा चाहिँ देवी देउता हुन्छ नि त, तिनीहरूलाई चाहिँ हाम्रो चौधरीमा चाहिँ एउटा छ कि दौना र बेब्री भन्ने एउटा
दौना र बेब्री भनेको ईश्वर भगवान भनेको?
भगवान् देउताहरूले चढाउने फुल रहेछ कि, उहाँहरूलाई चाहिँ त्यो दौना र बेब्री चाहिँ हुनै पर्ने त्यस्तो हुन्छ,
ए अँ। त्यो फुल चाहिँ त्यहाँ चढाउनु पर्ने है? नयाँ कुरा सिकियो।
चढाउनै पर्ने।
त्यही त, हाम्रोमा चाहिँ के हुन्छ भने एउटा खड्का देवी भन्ने हुन्छ, तपाईँलाई पनि थाहा होला होइन? साथीहरू नेपाली भएपछि थाहा हुन्छ होइन? त्यसमा पूजा गर्ने अनि बलि चढाउने अनेक कुराहरू हुन्छन्, मासु खाने है।
बलि दिने त हाम्रो पनि हुन्छ, बलि दिने हुन्छ देवी देवताहरूलाई चाहिँ त्यो दौना र बेब्री भन्छ, त्यही फुल चढाउने हुन्छ अरू।
ए त्यही त, चौधरी दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ भने होइन, के भन्न चाहनुहुन्छ चौधरी भाषामा चाहिँ? ल भनिदिनुहोस्।
के भन्दै, बोल्न त आउँछ होइन, तर धेरै नेपाली
धेरै नेपाली बोल्ने भएको कारणले
धेरै नेपाली बोल्ने भएको कारणले चाहिँ चौधरी बोल्न चाहिँ अर्कै अर्कै लाग्ने कि मलाई खै। इभन चौधरी दादाहरू पनि हुनुहुन्छ भनेपछि, दादा दिदीहरू हुनुहुन्छ भनेपछि पनि उहाँहरूसँगै सब नेपाली बोल्छ, सब त नेपाली बोल्छिन्छ कि। अनि
केही चौधरी भाषामा बोलिदिनु न यहाँ रमाइलोको लागि।
के भन्ने भन्नु न तपाईँ।
यति बेला भिडियो हेर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट गरिदिनु होला, अनि लाखौँ दर्शक माझ पुर्याइदिनु होला भन्नु त ल।
अब जत्रा भी यी भिडियो हेरत हुइबी कलेसे मोरिक आवाज अपने हुकन के कानमन जाइठी कलेसे प्लिज यी भिडियो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब और सेयर करके बहुत ढेर हमर थारू समुदाय और जाके नेपाली जनता माझ पुर्यादेना हार्दिक अनुरोध करटु।
मलाई त रमाइलो लाग्यो त।
हो र?
हाम्रोतिर चाहिँ मगरहरू, मगर समाजको साथीहरू अनि बोल्दाखेरि अनि गुरुङ साथीहरू बोल्दाखेरि म रल्ल परेर हेर्थेँ कि के भनेको होला, कतै मलाई गाली गरेको त होइन जस्तो लाग्थ्यो। तपाईँले पनि यसरी भन्नुभयो, मैले यस्तो भन्नु भनेर त भन्नुभयो होइन, तर चाहिँ मैले चाहिँ कता कता बुझेँ, लाइक सेयर अनि धन्यवाद ह्यान त्यान भनेको त बुझेँ, तर अलिकति यो यही भन्नुभयो भन्ने चाहिँ पत्ता पाइनँ। चौधरी साथीहरूले चाहिँ बुझ्नुहुन्छ।
हजुर।
ठिक छ, अब फेरि अर्को गीत सुन्छौँ, नेपाली भाषाको गीत। कति चौधरी बोल्यो भन्ने होला फेरि। नेपाली भाषाको गीत सुन्छौँ होला, कुन सुनाउनुहुन्छ?
मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र, के छाडी जानै पर्थ्यो र, मैले तिमीलाई बुझ्न सकिन